चाहिँ धानको खेती गर्न थालेको हजारौँ वर्ष भयो, 4000 वर्षभन्दा पनि माथि भयो। र यो चाइनाबाट पनि भनिन्छ, तर मुख्य गरेर नेपालको सन्दर्भमा कपिलवस्तु जिल्ला नै अन्यत्र भए तापनि कपिलवस्तु जिल्लामा सबभन्दा ठुलो धान महोत्सव भनेर आजभन्दा 1300 वर्ष अगाडि कपिलवस्तुको तिलौराकोटमा धान महोत्सव गरेको एउटा चाहिँ पेन्टिङ छ, हातले बनाएको एउटा पेन्टिङ छ। त्यो 1300 वर्ष अगाडि बनेको रहेछ, तर धान रोपेको चाहिँ करिब करिब 2600 वर्ष अगाडि, 2700 वर्ष अगाडि राजा शुद्धोधनले धान महोत्सव गर्ने भनेर तिलौराकोटमा एउटा धान महोत्सव गरेका रहेछन्। र त्यो महोत्सवमा हात्ती, घोडा, बाजा सारा जनतालाई लाभा लस्कर लगाएर त्यसपछि चाहिँ त्यो धान रोपाइँ गरिएको रहेछ। र त्यो धान रोपाइँको मान्छेले भने अनुसार 1300 वर्ष अगाडि एकजना त्यो विदेशी हो अथवा चाहिँ नेपालकै हो, कसले एउटा पेन्टिङ बनाएको छ, लाभा लस्कर सहित खेतमा जाँदै गरेको एउटा पेन्टिङ बनाएको छ। त्यो पेन्टिङ यहाँ छैन, त्यो म्यानमार बर्माको एउटा सङ्ग्रहालयमा छ। अहिले पनि त्यो सङ्ग्रहालयमा छ। बुझ्दै जाँदा त्यो पेन्टिङ राजा शुद्धोधनको पालामा बनाइएको हो भनेर अहिले पनि इतिहासमा छ। त्यो भएको हुनाले यसको महत्त्व चाहिँ ठुलो छ। र सबैभन्दा अल्को स्थान भनेको नेपालकै फेरि जुम्लामा हुने सबभन्दा उचाइमा पनि धान हुन्छ। र हाम्रो चाहिँ कपिलवस्तुमा अर्को एउटा के रहेछ भने मसिनो धान, जसलाई हामीले चाहिँ अनादि भन्छौँ, काला निमक हो, यो खालको धान पनि यहीँ हाम्रोबाट इन्डिया गएको रहेछ। पहिले हामीकैमा त्यो विकसित भएको सबै भएको, यहाँबाट त्यसको बिउ चाहिँ इन्डिया गएको। यी सबै कारणले गर्दा यसको लामो एउटा ऐतिहासिक महत्त्व छ। त्यसकारण चाहिँ यो उत्पादनलाई अहिले आधुनिक ढङ्गले लानु पनि पर्छ। तर परम्परागत ढङ्गले गर्दा हामीले अहिले बढ्दो जनसङ्ख्याको कारणले हामीले अझै हामीलाई चाहिँ करिब करिब 5 लाख मेट्रिक टन धान पुग्दैन। र हाम्रो अहिले उत्पादन राम्रो वर्षा हुँदा सबै हुँदा 56-57 लाख मेट्रिक टन हाम्रो उत्पादन हुन्छ र हामीलाई चाहिँ 65 लाख मेट्रिक टन हामीलाई चाहिन्छ। त्यसो गर्दा अहिले चाहिँ बढ्दो जनसङ्ख्या आदि इत्यादि सबै कारणले पनि हामीले के गर्नु पर्यो भने यसलाई आधुनिक ढङ्गले कपिलवस्तु जस्तो जिल्लामा चक्लाबन्दी गर्ने, आधुनिक खेती प्रणालीद्वारा चाहिँ यसलाई अगाडि बढाउने हो भने हाम्रो धानको सबभन्दा राम्रो सम्भावना छ। अहिले कतिपयले के भन्छन् भने, धेरैले भनेको सुन्नुभयो होला कि चाहिँ पहिले हामीले धान सप्लाई गर्थ्यौँ सबैतिर र अहिले धान चाहिँ किनेर खान्छौँ किन भनेर चाहिँ आएको छ। त्यो चाहिँ के छ भन्नुहुन्छ भने केही भ्रमहरू छन् र केही गलत छ त्यसमा। किन भन्नुहुन्छ भने पहिले जति बेला हाम्रो कपिलवस्तुमा, रूपन्देहीमा, नवलपरासीमा र यो तराईका जिल्लाहरूमा धान उत्पादन हुन्थ्यो त्यति बेला कुनै बाटोघाटो केही पनि थिएन। त्यसो गर्दा पहाडतिर चामलहरू जाँदैन थियो र चाहिँ थोरै बोकेर लाने प्रचलन थियो। त्यसो गर्दा यहाँको उत्पादनले यहाँको जनताले खाइसक्दैन, त्यसकारण बाहिर जान्थ्यो एउटा कुरा। दोस्रो कुरा के हो भन्नुहुन्छ भने अहिले जनसङ्ख्या चाहिँ बढ्दै गयो, 3 करोड भयो। 1.5 करोड त्यति बेला जनसङ्ख्या हुँदा यहाँ घरहरू बनेका थिएनन्, जग्गा जमिन थियो, थोरै रोपाइँ धान लगाउँदा पनि पर्याप्त उत्पादन हुन्थ्यो। अहिले 3 करोड जनसङ्ख्या चाहिँ पुगेको छ। त्यसले गर्दा पहिलेभन्दा पहिले जहाँ 35 लाख मेट्रिक टन धान उत्पादन हुन्थ्यो भने त्यो वृद्धि भएर अहिले 60 लाख जति हुन्छ, तर पनि हामीलाई पुग्दैन। कारण त्यसो हो, त्यति बेला धान बढी नै भएर कहीँ बाहिर पठाएको होइन, त्यो सबैले गलत प्रचार गरिरहेका छन्। त्यसकारण चाहिँ हामीले यसको धानको महत्त्वलाई यही अनुसार लिएर आज मात्रै होइन दिनदिनै श्रम गर्ने बानी सबैले बसालौँ र आफ्नै घरमा भए पनि उत्पादन बढाउने, आत्मनिर्भर हुने र कृषिलाई व्यवस्थापन गरेर त्यसबाट मनज्ञ आम्दानी पनि लिने गरी सुरु गरौँ। रोपाइँ चालु। यो त हामीले अब जमानादेखि होस सम्हालेदेखि गर्दै आएको काम पर्यो, यो नयाँ भएन।
झन्डै कति वर्ष
बरु यसलाई यो आधुनिक तरिकाले गर्नुपर्ने बेलामा अझै पनि हाम्रो जिल्लामा आधुनिक कृषि प्रणाली त्यति राम्रोसँग लागू भइरहेको छैन। यसलाई चाहिँ चक्लाबन्दी गरेर नयाँ ढङ्गले गर्ने हो भनेदेखि हाम्रो जिल्लाले करिब करिब, मलाई धेरै त भन्दैन, यो जिल्लामा रहेको अहिलेको खेत जे जति अहिले खेतीयोग्य जमिन छ, यो जमिनको सही सदुपयोग र आधुनिक प्रणालीद्वारा खेती गर्ने हो भने हामीले कमसेकम पनि 20 जिल्लालाई खाद्य पुर्याउन सक्छौँ। त्यो स्थिति अहिले पनि छ, तर यसको चाहिँ कृषि प्रणालीले बदलिदिनुपर्छ पुरै।
अनि कति वर्षपछि खेतमा प्रवेश गर्नु हो?
मैले वर्षै होइन, म त प्रत्येक वर्ष गर्छु, यस्तो केही छैन। खेतीको सन्दर्भमा मलाई नयाँ होइन, पहिले त अब धेरै नै गरिन्थ्यो, अहिले विभिन्न कारणवश अलिक कम श्रम गर्ने भएको छ, नत्र भनेदेखि हामी त अब खेती त के हाम्रो पेसै खेती भयो।
पार्टीले आयोजना गरेको यो कार्यक्रममा सहभागी हुनुभएको छ। किसानको रूपमा आफूलाई एउटा खेतमा पाउँदा आम किसानहरूका पीडालाई कसरी बुझ्नुहुन्छ?
अब यो विषय त के हो भने यो श्रमसँग सम्बन्धित विषय हो। श्रमलाई कसले कसरी हेर्छ भन्ने विषय हो। यसलाई पीडा नभनौँ, किन किसानले काम गर्दा यसलाई आधुनिक तरिकाले सरकारले योजनाबद्ध ढङ्गले आधुनिक कृषि प्रणाली लागू गर्ने हो र चक्लाबन्दी गर्ने हो भने किसानहरूले जुन दुःख अहिले निर्वाहमुखी कृषि छ त्यसलाई बदल्न चाहिँ टाइम लाग्दिन्थ्यो। तर यो हाम्रो नीतिमै धेरै नै समस्याहरू छन्।
किसानलाई बिउ खाद लगायतको समस्याहरू पनि छ, त्यसका विषयमा तपाईँको के छ धारणा?
अब खाद त अब अहिले अलिकति थोरै सहज त छ, किनभनेदेखि प्रचण्ड प्रधानमन्त्री हुँदा हामीले करिब 15 अरबबाट बढाएर त्यसलाई चाहिने अनुदानलाई 30 अरब पुर्याइयो। अहिले त्यो कन्टिन्यू 30 अरब छ। अहिले त त्यसमा 2 अरब घटाएछन्, 28 अरब भन्ने सुनेको छु। यसले चाहिँ किसानको लागि यो अनुदानले 50% चाहिँ पुग्छ, समयमा खाद ल्याउने हो भने 60% पुग्छ। तर अझै हामीलाई 3 लाख मेट्रिक टन कमै हुन्छ। अब त्यो चाहिँ समस्या हो किसानको। बिउ त अब कुरा नगरौँ, यो सबै बाहिरबाट आयात गर्ने प्रचलन छ, यसलाई बन्द गरिनुपर्छ र रैथाने बिउहरूलाई पनि अलिक प्रमोट गर्ने र नयाँ तरिकाले लाने हो भने कृषि चाहिँ सम्भव छ। र हाम्रो कृषिमै आधारित अहिले किसानहरूको पनि करिब करिब 60% भन्दा बढी किसान भएको हुनाले हामीले कृषिमै जोड गर्नुपर्छ।